यो हप्ताको लागि भाग्यशाली राशि कुन कुन रहेको छ? विक्रम सम्वत 2083 साल श्रावण महिनाको 18 गते सोमबारदेखि साउन महिनाको 24 गते आइतबारसम्मको साप्ताहिक राशिफलको साथमा उपस्थित भएको छु म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। यहाँहरू सम्पूर्णलाई हाम्रो धार्मिक टिभी नेपालमा स्वागत गर्न चाहन्छु र साथै यस राताभर चन्द्रमाले मीन राशि, मेष राशि र वृष राशि हुँदै मिथुन राशिसम्मको यात्रा गर्नेछन्। चन्द्रमाको यही गोचरले तपाईँको मन, विचार, भावना, निर्णय क्षमता, कार्यक्षेत्र, आर्थिक अवस्था, प्रेम सम्बन्ध, पारिवारिक जीवन तथा स्वास्थ्यमा कस्तो प्रभाव पार्नेछ भन्ने विषयमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। प्रिय भक्तवृन्द, कुनै राशिका लागि नयाँ अवसर, सफलता र प्रगतिको समय बन्न सक्छ भने कुनै राशिले केही विषयमा सावधानी अपनाउनु पर्नेछ। सन्तान, जागिर, व्यापार, प्रेम, विवाह सम्बन्ध सम्पूर्ण कुराहरू कस्तो रहनेछ र सम्पूर्ण कुरालाई आज हामीले चर्चा गर्नेछौँ साप्ताहिक राशिफलमा। साथै प्रत्येक राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर सहित विशेष उपाय पनि बताउनेछौँ जसले तपाईँलाई यो सातालाई अझ सकारात्मक र सफल बनाउन सहयोग गर्नेछ। तर ध्यान दिनुहोस्, ज्योतिष शास्त्रले सम्भावनाको सङ्केत गर्दछ। जीवनमा सफलता प्राप्त गर्न तपाईँको कर्म, मेहनत, धैर्य र सकारात्मक सोच नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले आफ्नो राशि अनुसारको फल अवश्य सुन्नुहोस् र तपाईँको राशि अनुसार बताइएको शुभ उपायलाई श्रद्धापूर्वक गर्नुहोस्। भन्दै सुरु गरौँ 2083 साल श्रावण महिनाको 18 गते सोमबारदेखि साउन महिनाको 24 गते आइतबारसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनुहुने जातकहरूका लागि यो साता सुरुमा दिनमा चन्द्रमा 12औं भावमा व्यय भावमा रहनेछन्। त्यसपछि चन्द्रमा लग्न अर्थात् प्रथम भाव हुँदै दोस्रो भाव र तेस्रो भावतर्फ जानेछन्। साताको सुरुवातमा 12औं भावको प्रभावका कारण अनावश्यक खर्च, मनमा अलि बढी सोच, निन्द्रामा कमी, टाउको दुखाइ, त्यसैगरी टाढाको यात्राको योजना बन्न सक्ने समय देखिन्छ। कुनै पनि काम हतारमा नगर्ने, खर्च गर्दा आवश्यकतालाई प्राथमिकता दिनु उचित हुन्छ। त्यसैगरी तर चन्द्रमा तपाईँको प्रथम भावमा प्रवेश गर्नेछन्। त्यसपछि आत्मविश्वास बढ्नेछ, रोकिएका कामहरू अगाडि बढाउने ऊर्जा प्राप्त हुनेछ। आफ्नो व्यक्तित्व, बोली र व्यवहारबाट अरूलाई प्रभावित गर्न सकिने समयको रूपमा हुन्छ। त्यसैगरी शिक्षाको क्षेत्रमा विद्यार्थीहरूले एकाग्र भएर अध्ययन गरे राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। स्वास्थ्यतर्फ टाउको दुख्ने, थकान वा मानसिक तनाव जस्ता सामान्य समस्या आउन सक्छन्। पर्याप्त आराम र पानीको सेवनमा ध्यान दिनु राम्रो हुन्छ। प्रेम सम्बन्धमा आफ्नो भावना स्पष्ट रूपमा राख्न सकिनेछ भने हजुरले विशेष गरी दाम्पत्य जीवनमा जीवनसाथीसँग सहयोग र समझदारी बढ्नेछ। व्यापार तथा जागिरको क्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ। सरकारी सेवाको तयारी गरिरहेकाहरूका लागि मेहनत गर्ने समय राम्रो छ। आर्थिक पक्ष सामान्यदेखि राम्रो रहनेछ। सवारी साधन वा सम्पत्तिको विषयमा विशेष सोच बनाउनेहरूका लागि योजना बनाउन सकिनेछ। विदेश यात्रा वा टाढाको कामको प्रयासमा शुभ दृष्टि रहन्छ। आर्थिक पक्ष, लगानी पक्षतर्फ विशेष गरी शेयर बजार आदि लगानीका पक्षमा भने ध्यान दिएर विचार पुर्याएर गर्नुपर्छ। सवारी साधन पनि नयाँ खरिद बिक्रीको योजना बन्न सक्छ र टाढाको यात्राको पनि योग देखिन्छ। शुभ पक्ष रहेको छ यो साताको लागि। शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। यो साता मध्ये कुनै दिनमा हजुर यदि कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ, कुनै शुभ कामहरू बनाउन चाहनुहुन्छ भने हजुरले पूर्व दिशातर्फ फर्किएर यात्रा सुरु गर्नु हजुरको लागि विशेष फलदायी रहनेछ। उपायका लागि भने मङ्गलबार भगवान हनुमानजीको पूजा गरेर रातो फुल अर्पण गर्ने, ओम हम हनुमतये नमः मन्त्रको जप गर्दा हजुरको आत्मबल विशेष तरिकाले बढ्छ। वृष राशि।
वृष राशि हुनुहुनेहरूका लागि चन्द्रमा सुरुमा 11औं भाव अर्थात् लाभ भावमा रहनेछन्। त्यसपछि 12औं भाव प्रथम भाव हुँदै दोस्रो भावमा चन्द्रमाले प्रवेश गर्नेछन्। साताको प्रारम्भ निकै राम्रो रहनेछ। 11औं भावको प्रभावले लाभ, आम्दानी वृद्धि, साथीभाइबाट सहयोग र रोकिएका काम पुरा हुने सङ्केत देखिन्छ। व्यापार गर्नेहरूलाई नयाँ ग्राहक वा नयाँ अवसर प्राप्त हुन सक्छ। जागिरमा आफ्नो मेहनतको मूल्याङ्कन हुने समय रहन्छ, तर चन्द्रमा 12औं भावमा जाँदा खर्च बढ्न सक्छ। यात्रामा वा आवश्यक काममा खर्च भए पनि आवश्यक विलासितामा, अनावश्यक विलासितामा खर्च नगर्नु राम्रो हुन्छ। स्वास्थ्यमा थकान महसुस हुन सक्छ। आँखा सम्बन्धी समस्या वा आरामको कमी हुन सक्छ। त्यसैगरी खानपानमा ध्यान दिएर नियमित व्यायाम गर्नु राम्रो हुन्छ। त्यसैगरी चन्द्रमा प्रथम भावमा आइसकेपछि आत्मविश्वास बढ्नेछ, आफ्नो निर्णय क्षमता बलियो हुनेछ। त्यसैगरी प्रेम जीवनमा मिठास आउनेछ। अविवाहित व्यक्तिहरूका लागि राम्रो सम्बन्धको प्रस्ताव आउन सक्छ। दाम्पत्य जीवनमा आपसी समझदारी बढ्नेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। विद्यार्थीहरूले पनि निरन्तर अभ्यास गरे राम्रो परिणाम पाउनेछन्। सम्पत्ति, घर जग्गा सम्बन्धी विषयमा सोच विचार गरेर निर्णय लिनु राम्रो हुन्छ। सवारी साधन चलाउँदा वा खरिद बिक्री गर्दा पनि सोच विचार गर्नुपर्दछ। शेयर बजार तथा आर्थिक लगानीका विषयहरूमा पनि दीर्घकालीन सोच राखेर हतार नगरिकन बरु थोरै समय लागोस् तर लाभ होस् भन्ने विषयले लगानी गर्नु राम्रो हुन्छ भने शुभ पक्षहरूको चर्चा गर्नुपर्दाखेरि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ दक्षिण दिशा, शुभ बारमा शुक्रबार रहेको छ भने हजुरले यो साताभित्र यात्रा गर्दा वा कुनै काम विशेष तरिकाले काम बनाउन चाहनुहुन्छ भने दक्षिण दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष फलदायी रहनेछ। उपायका लागि भने शुक्रबार माता लक्ष्मीको पूजा गर्नुहोस्। सेतो वस्तु दान गर्दा शुभ फल प्राप्त हुन्छ हजुरलाई। मिथुन राशि हुनुहुने व्यक्तिहरूका लागि चन्द्रमा यस साता दशौं भाव कर्मभाव भयो, 11औं भाव 12औं भाव हुँदै प्रथम भावमा आउनेछन्। कर्म क्षेत्रमा यो साता विशेष महत्त्वपूर्ण रहनेछ। दशौं भावको प्रभावले जागिर, व्यवसाय र सामाजिक प्रतिष्ठामा सुधार ल्याउने सङ्केत देखिन्छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। काममा आफ्नो क्षमता देखाउने अवसर मिल्नेछ। सरकारी जागिरको तयारी गर्नेहरूका लागि मेहनत बढाउने समय हो भने सफलता प्राप्त गर्न निरन्तर प्रयास गर्नु आवश्यकता रहन्छ। आर्थिक पक्षमा आम्दानीका नयाँ बाटाहरू खुल्न सक्छन्। लगानी गर्दा राम्रोसँग अध्ययन गरेर मात्र लगानी गर्नु उचित हुन्छ। त्यसैगरी चन्द्रमा 12औं भावमा हुँदा केही खर्च बढ्न सक्छ। विदेश वा टाढाको यात्राको योजना बन्न सक्छ। स्वास्थ्यतर्फ मानसिक तनाव र निद्राको कमीबाट बच्नु राम्रो हुन्छ। खानपानमा पनि ध्यान दिनु राम्रो हुन्छ। नियमित सफा शुद्ध भोजन गर्न राम्रो हुन्छ। बाहिरका कुराहरूलाई फोकस नगर्नु नै राम्रो हुन्छ। घरैमा बनाएर ताजा ताजा खानेकुराहरू खानु विशेष हजुरको लागि लाभदायी रहन्छ। प्रेम सम्बन्धमा भावनात्मक उतार चढाव आउन सक्छ। आफ्नो कुरा राख्दा संयमित हुनु राम्रो हुन्छ। वैवाहिक जीवनमा सानो कुरालाई ठुलो नबनाउनु उचित हुनेछ। सन्तानको शिक्षामा ध्यान दिनुपर्ने समय रहेको छ। घर जग्गा सम्बन्धी क्षेत्रमा पनि विशेष निर्णय गर्नुपर्नेछ। हतारमा निर्णय नगर्ने। शेयर बजार तथा आर्थिक पक्षको लगानीका क्षेत्रमा विशेष सावधानी अपनाउनु उचित हुनेछ। दीर्घकालीन सोच राख्ने, छोटो अवधिको भन्दा दीर्घकालीन सोच राखेर अगाडि बढ्दा हजुरलाई विशेष लाभ प्राप्त हुन्छ। त्यसैगरी समाजमा मान प्रतिष्ठा र जिम्मेवारी पनि बढ्छ। हजुरको लागि यो साताको शुभ पक्षहरू रहेको छ। शुभ अङ्कमा 5 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। कुनै पनि महत्त्वपूर्ण कार्य बनाउन जाँदै यात्रा गर्दै हुनुहुन्छ अथवा अफिसतिर आफूले काम गर्दै हुनुहुन्छ महत्त्वपूर्ण काम भने हजुरले विशेष गरी उत्तर दिशातर्फ फर्केर काम सुरु गर्नु अथवा यात्रा सुरु गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। शुभबारमा बुधबार रहेको छ भने विशेष गरी बुधबार हजुरले उपायका लागि भगवान गणेशजीको पूजा गर्ने, दुबो चढाउने, भगवान गणेशजीलाई कम्तीमा पनि 11वटा अथवा 21वटा चढाउने त्यो शुभ रहन्छ। त्यसैगरी ओम गं गणपतये नमः मन्त्रलाई जप गर्नु शुभ हुन्छ हजुरको लागि। कर्कट राशि। कर्कट राशि हुनुहुने व्यक्तिहरूका लागि चन्द्रमा सुरुमा नौ भाव भाग्य भाव छ जुनमा रहनेछन्। त्यसपछि दशौं भाव, एघारौं भाव हुँदै बाह्रौं भावमा जानेछन्। यो साता भाग्य र कर्म दुवै पक्ष सक्रिय रहनेछन्। भाग्य भावमा चन्द्रमाको प्रभावले धार्मिक कार्य, गुरुजनको सहयोग र नयाँ ज्ञान प्राप्तिको अवसर मिल्न सक्छ। उच्च शिक्षा, अध्ययन तथा नयाँ सिप सिक्न चाहनेहरूका लागि समय राम्रो रहन्छ। काम तथा व्यवसायमा नयाँ अवसर आउन सक्छ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। आर्थिक क्षेत्रमा लाभ प्राप्त हुने सङ्केत छ भने साथीभाइ वा चिनजानका व्यक्तिबाट सहयोग पनि मिल्न सक्नेछ। तर साताको अन्त्यतिर बाह्रौं भावको प्रभावले खर्च र मानसिक चिन्ता बढ्न सक्छ। निर्णय गर्दा धैर्य राख्नुहोला। स्वास्थ्यमा पेट तथा निन्द्रा सम्बन्धी कुरामा ध्यान दिनु उपयुक्त रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। दाम्पत्य जीवनमा साथ र सहयोग पनि पाइनेछ। दाम्पत्य जीवनमा एक आपसको भावना बुझ्ने प्रयास गर्नु राम्रो हुन्छ। त्यसैगरी जीवनसाथीको साथ सहयोग पनि प्राप्त हुनेछ। त्यसैगरी पेसा व्यवसायमा पनि ध्यान दिनुपर्ने समय रहेको छ। सरकारी जागिर गरिरहेका व्यक्तिहरूको पनि जिम्मेवारी बढ्न सक्छ, तर अहिले जिम्मेवारी बढे पनि त्यसलाई हजुरले ख्याल नमानिकन अगाडि बढ्नु राम्रो हुन्छ। भविष्यमा त्यो नै हजुरको विशेष शुभफल हुन्छ। घर जग्गा सम्बन्धी क्षेत्रमा भने विशेष निर्णय गर्दाखेरि नआत्तिकन घर परिवारको सल्लाह लिएर निर्णय लिनु उचित हुन्छ भने शेयर बजार तथा आर्थिक लगानीका क्षेत्रमा पनि विशेष ध्यान दिनुपर्ने समय देखिन्छ। सवारी साधन खरिद बिक्री वा चलाउँदा पनि हजुरले सावधानी अपनाउनु पर्ने समय रहन्छ। त्यसैगरी समाजमा प्रतिष्ठा बढ्नेछ, परिवारमा मेलमिलाप बढ्नेछ, परिवारका सदस्यहरूमा महत्त्व हजुरलाई मिल्नेछ। हजुरको लागि यो साताको शुभ पक्षहरू रहेको छ। शुभ अङ्कमा 2 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। महत्त्वपूर्ण कार्यका लागि अथवा यात्राको लागि हजुरले पश्चिम दिशातर्फ फर्किएर सुरु गर्नु विशेष हजुरको लागि लाभदायी रहन्छ। त्यसैगरी शुभबार रहेको छ सोमबार। सोमबार विशेष साउन महिना भएकाले शिवजीको पूजा आराधना गर्ने, शिव मन्दिरहरू जाने, दर्शन गर्ने गर्नु हजुरको लागि राम्रो हुन्छ। र शिवजीलाई उपायका लागि भने भगवान शिवजीलाई जल अर्पण गर्ने, ओम नमः शिवाय मन्त्रको जप घर बसेरै गर्न पनि हजुरले सक्नुहुन्छ। यसरी गर्नुभयो भने हजुरको लागि यो साता अत्यन्त शुभ फलदायी साबित हुनेछ। सिंह राशि। सिंह राशि हुनुहुनेहरूका लागि यो सातामा चन्द्रमा साताको सुरुमा आठौँ भाव जस्तो रहस्य भावमा रहनेछन्। त्यसपछि नवौँ भाव, दशौँ भाव हुँदै एघारौँ भावमा जानेछन्। साताको सुरुवातमा आठौँ भावको प्रभावले केही मानसिक दबाव, काममा ढिलाइ वा अचानक परिवर्तनको अवस्था आउन सक्छ, तर यसलाई ठुलो समस्या नठानी धैर्यपूर्वक अघि बढ्नु राम्रो हुन्छ। स्वास्थ्यमा पेट, रक्तचाप वा थकान जस्ता कुरामा ध्यान दिनु राम्रो हुन्छ। चन्द्रमा नौ भावमा आएपछि भाग्यपक्ष बलियो हुँदै जानेछ। विशेष गरी धार्मिक यात्रा, ज्ञान प्राप्ति र गुरुजनको सहयोग पनि प्राप्त हुन सक्छ। कर्म क्षेत्रमा प्रगति हुने सङ्केत छ। जागिरमा नयाँ अवसर वा जिम्मेवारी आउन सक्छ। व्यापारमा विस्तारको योजना बनाउन सकिनेछ। आर्थिक पक्षमा सुधार आउनेछ र रोकिएका रकमहरू पुनः प्राप्त हुन सक्नेछन्। स्वास्थ्यमा ख्याल गर्नुपर्ने समय रहेको छ। पेट, टाउको सम्बन्धी समस्या देखिन सक्छ। प्रेम सम्बन्धमा विशेष सकारात्मक परिवर्तन आउन सक्नेछ। दाम्पत्य जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुने सम्भावना छ। त्यसैगरी एकअर्काको भावना बुझ्नु राम्रो हुनेछ दुवै पक्षको लागि। हजुरहरूको लागि यो साता विशेष गरी घर जग्गा सम्बन्धी क्षेत्रमा मनज्ञ आम्दानी हुन सक्नेछ, तर पनि निर्णय गर्दा सोच विचार गर्नु राम्रो हुनेछ। सवारी साधनको क्षेत्रमा भने किनबेच अथवा खरिद बिक्री भयो, जस्तै अब हजुरले केही चलाउँदै हुनुहुन्छ भने पनि सावधानी भएर चलाउनु राम्रो हुन्छ सवारी साधन। त्यसै गरी र शेयर बजार तथा आर्थिक लगानीका क्षेत्रमा पनि विशेष महत्त्वपूर्ण ध्यान हजुरले दिनुपर्नेछ। यसरी ध्यान दिनुभयो भने हजुरलाई विशेष शुभ हुन्छ। यो साताको लागि शुभ पक्षहरू रहेको छ। हजुरहरूको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ सुनौलो पहेँलो, शुभ दिशा रहेको छ उत्तर अथवा पूर्व दिशा। यो साताको लागि कुनै कार्य सफल बनाउन जाँदै हुनुहुन्छ अथवा घरमै बसेर सफल बनाउँदै हुनुहुन्छ भने पनि हजुरले केवल उत्तर अथवा पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु अथवा काम सुरु गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहन्छ। र त्यसै गरी शुभबार रहेको छ आइतबार। विशेष गरी आइतबारको उपाय रहन्छ सूर्यदेवलाई जल अर्पण गर्ने अथवा अर्घ अर्पण गर्ने बिहान, अनि आदित्याय नमः अथवा ओम घृणी सूर्याय नमः मन्त्रको हजुरले जप गर्नु हजुरको लागि विशेष यो साताको शुभ फलदायी साबित हुनेछ। कन्या राशि। कन्या राशि हुनुहुनेहरूका लागि चन्द्रमा सुरुमा सातौं भावमा रहनेछन्, त्यसपछि आठौं भाव, नौं भाव हुँदै दशौं भावमा चन्द्रमाको गोचर रहनेछ। साताको सुरुवातमा सम्बन्ध र साझेदारीका लागि राम्रो रहनेछ। व्यापारिक साझेदारीमा सहयोग मिल्ने सम्भावना छ। जीवन साथीको सम्बन्ध सुधार हुनेछ। त्यसैगरी अविवाहितहरूका लागि नयाँ सम्बन्धको सम्भावना पनि रहन्छ, तर चन्द्रमा आठौं भावमा हुँदा केही सावधानी आवश्यक हुन्छ। निर्णय गर्दा हतार नगर्ने, स्वास्थ्य र आर्थिक विषयमा ध्यान दिनुपर्दछ। पछि फेरि नौं भाव र दशौं भावको प्रभावले भाग्य र कर्म दुवै बलियो बनाउनेछ, दुवै पक्ष बलियो रहनेछ। तब जागिर, व्यापार तथा सामाजिक प्रतिष्ठामा विशेष सुधार आउनेछ र त्यसैगरी सावधानी अपनाउनु राम्रो हुन्छ विशेष विशेष कुरामा। र विद्यार्थीहरूले मेहनत गरे अनुसारको सफलता प्राप्त गर्न सक्नेछन्। सम्पत्ति तथा सवारी साधन सम्बन्धी क्षेत्रमा निर्णय सोच विचार गरेर लिनु राम्रो हुनेछ। त्यसैगरी घर जग्गाको विषयमा पनि सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजार तथा आर्थिक लगानीका क्षेत्रमा पनि सोच विचार गरेर धैर्यतापूर्वक लगानी गर्नु हजुरको लागि विशेष शुभ रहेको छ। समाजमा मान प्रतिष्ठा बढ्नेछ, हजुरको कुरालाई महत्त्व दिनेछन्। त्यसैगरी यो साताको लागि शुभ पक्ष रहेको छ। शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ दक्षिण दिशा। कुनै पनि महत्त्वपूर्ण कार्य सिद्ध बनाउन अथवा केही महत्त्वपूर्ण कामका लागि जाँदै हुनुहुन्छ भने हजुर विशेष गरी दक्षिण दिशातर्फ फर्केर यात्रा सुरु गर्नु विशेष शुभ फलदायी रहनेछ। उपायका लागि भने विशेष गरी शुभबार रहेको छ बुधबार।
भने उपायका लागि बुधबार हरियो वस्तु दान गर्ने, हरियो कपडा अथवा केही कुरा, हरियो घाँस गाईलाई खुवाउने अथवा जुनसुकै कुराहरू भए पनि हरियो चिज हजुरले दान गर्नु राम्रो हुन्छ, अरूलाई खुवाउनु राम्रो हुन्छ। भगवान गणेशजीको आराधना गर्ने, पूजा गर्ने हजुरको लागि शुभ रहन्छ र ओम गं गणपतये नमः मन्त्रलाई यो साताभरि नै जप्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। तुला राशि। तुला राशि हुनुहुनेहरूका लागि यो साता सुरुमा चन्द्रमा 6 भावमा, त्यसैगरी शत्रु भावमा रहनेछन्। त्यसपछि सातौं भाव, आठौं भाव र नौ भावमा प्रवेश गर्नेछन्। साताको सुरुवातमा छैठौं भावको प्रभावले प्रतिस्पर्धा बढ्न सक्छ। शत्रु पक्षबाट सावधानी अपनाउनु पर्ने अवस्था पनि आउन सक्छ, तर तपाईको मेहनत र आत्मविश्वासले समस्या समाधान गर्न सहयोग पनि गर्नेछ। स्वास्थ्यतर्फ पुराना समस्या भएमा ध्यान दिनु राम्रो हुनेछ। खानपान र दिनचर्यामा सुधार ल्याउनु राम्रो हुनेछ। त्यसैगरी चन्द्रमा सातौं भावमा आएपछि सम्बन्धका विषयमा सकारात्मक प्रभाव पर्नेछ। जीवनसाथी तथा साझेदारबाट सहयोग पनि मिल्नेछ। व्यापारिक साझेदारी गर्नेहरूका लागि पनि राम्रो समय रहेको छ। तर आठौं भावको प्रभावमा केही मानसिक तनाव वा अचानक परिवर्तनको अवस्था पनि आउन सक्छ। कुनै पनि ठुलो निर्णय गर्दा राम्रोसँग विचार गर्नु उचित हुनेछ। साताको अन्त्यतिर नवौं भाव बलियो बन्नेछ। नवौं भाव बलियो हुँदा भाग्य पक्ष राम्रो रहनेछ। धार्मिक कार्य, गुरुजनको आशीर्वाद तथा नयाँ ज्ञान प्राप्तिको अवसर मिल्न सक्छ। शिक्षा क्षेत्रमा मेहनत अनुसारको सफलता प्राप्त हुनेछ। विदेश अध्ययन वा टाढाको यात्राको क्षेत्रमा पनि योजना बनाउनेहरूका लागि समय अनुकूल बन्न सक्नेछ। त्यसैगरी आर्थिक पक्षमा आम्दानी र खर्चलाई सन्तुलनमा राख्नु राम्रो हुनेछ। शेयर बजार तथा आर्थिक लगानीका क्षेत्रमा पनि विशेष सावधानी भएर हतारमा भन्दा पनि दीर्घकालीन सोच राखेर अगाडि बढ्दा विशेष हजुरलाई शुभ फल प्राप्त हुनेछ। त्यसैगरी घर जग्गा सम्बन्धी क्षेत्रमा पनि सावधानी अपनाउनु पर्ने समय रहेको छ। घर परिवारको छलफल गरेर मात्र हजुरले विशेष गरी निर्णय लिनु उचित हुनेछ। त्यसैगरी हजुरको विशेष क्षेत्रमा भने सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। घर परिवारमा पनि हजुरको कुरालाई अरूले महत्त्व दिनेछन्, परिवारका सदस्यहरूले पनि महत्त्व दिनेछन्। यो साताको लागि शुभ पक्षहरू रहेको छ। हजुरको लागि शुभ अङ्कमा रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ आकाशे निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। कुनै महत्त्वपूर्ण कार्य बनाउन जाँदै हुनुहुन्छ अथवा टाढाको भ्रमण यात्रा गर्दै हुनुहुन्छ भने हजुरले विशेष गरी पश्चिम दिशातर्फ फर्केर यात्रा प्रारम्भ गर्नु हजुरको लागि विशेष शुभ रहनेछ। बार शुक्रबार रहेको छ भने उपायका लागि हजुरले शुक्रबार माता लक्ष्मीको पूजा गर्ने, सेतो चामल वा मिठाई दान गर्दा हजुरको लागि विशेष शुभ फल प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनुहुनेहरूका लागि चन्द्रमा सुरुमा पाँचौं भाव, त्यसपछि छैठौं भाव र सातौं भाव हुँदै आठौं भावसम्म जानेछन्। यो साता सुरुका दिन जस्तै शिक्षा, सृजनात्मक कार्य र प्रेम सम्बन्धका लागि राम्रो रहनेछ। विद्यार्थीहरूले नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्नेछन्। त्यसैगरी सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। आफ्नो प्रतिभा देखाउने अवसर पनि प्राप्त हुन सक्छ। त्यसैगरी हजुरले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू पनि धेरै ठाउँ छ। प्रेम सम्बन्धमा आपसी विश्वास बढ्नेछ, तर आफ्नो पनलाई चाहिँ कम गर्नु राम्रो हुन्छ। आफ्नोपन देखाउनु पर्नेछ, आफ्नोपन चाहिँ कम नगर्ने, आफ्नोपन देखाउनु राम्रो हुन्छ। त्यसैगरी हजुरको वैवाहिक जीवनमा यदि हुनुहुन्छ भने पनि समझदारी कायम रहन्छ। पति पत्नीबीच सम्बन्ध राम्रो रहनेछ। विश्वास र साथ सहयोग पनि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी चन्द्रमा छैठौँ भावमा आइपुगेपछि कामको दबाब बढ्न सक्छ। प्रतिस्पर्धामा अगाडि बढ्न मेहनत आवश्यक हुनेछ। स्वास्थ्यमा पेट, तनाव वा थकान जस्ता कुरामा ध्यान दिनु राम्रो हुँदैन। त्यसैगरी विशेष गरी थकानलाई पनि हजुरले हेलचक्राइ नगर्ने, खानपानलाई पनि हेलचक्राइ नगर्ने, तनावलाई पनि हजुरले विशेष गरी हेलचक्राइ नगर्नु विशेष राम्रो रहनेछ। सातौँ भावको प्रभावले साझेदारी र सम्बन्धमा सुधार आउनेछ। व्यापार विस्तार गर्नेहरूलाई सहयोगी व्यक्तिको साथ मिल्न सक्छ। त्यसैगरी तर आठौँ भावमा जाँदा केही सावधानी अपनाउनु पर्ने हुन्छ। गोप्य कुरा अरूसँग बाँड्दा विचार गर्नु राम्रो हुन्छ। सम्पत्ति सम्बन्धी तथा आर्थिक विषयमा हतारको निर्णय नगर्नु राम्रो हुन्छ। शेयर बजार तथा आर्थिक पक्षमा पनि सोच विचार गरेर लगानी गर्नु राम्रो हुन्छ। यसरी लगानी गर्दा हजुरले मनकै आम्दानी पनि पाउन सक्नुहुनेछ। त्यसैगरी यो साताको लागि शुभ पक्षहरू रहेको छ। हजुरहरूको लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ गाढा रातो, शुभ दिशा रहेको छ पूर्व दिशा। कुनै महत्त्वपूर्ण कार्य सिद्ध बनाउनलाई हजुरले पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। त्यसैगरी उपायका लागि भने शुभबारमा मङ्गलबार रहेको छ। मङ्गलबार हनुमानजीको आराधना गर्ने, पूजा गर्ने, हनुमान चालिसा पाठ गर्ने, ओम हम हनुमतये नमः मन्त्रलाई जप गर्ने, गरिब वा आवश्यक परेका व्यक्तिलाई विशेष गरी हजुरले दान गर्नु राम्रो हुन्छ। अन्न अथवा वस्त्रहरू दान गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहन्छ। धनु राशि। धनु राशि हुनुहुनेहरूका लागि चन्द्रमा सुरुमा चौथो भाव, त्यसैगरी पाँचौँ भाव र छैठौँ भाव हुँदै सातौँ भावसम्म जानेछन्। साताको सुरुवातमा घर, परिवार, सम्पत्ति र मानसिक सुखका विषय महत्त्वपूर्ण बन्नेछन्। घरमा केही परिवर्तन गर्ने सोच आउन सक्छ। त्यसैगरी मातापिताको स्वास्थ्यमा ध्यान दिनु राम्रो हुनेछ। त्यसैगरी घरायसी जीवनमा विषयमा धैर्य राखेर निर्णय लिनु हजुरको लागि राम्रो शुभफल रहनेछ। चन्द्रमा पाँचौँ भावमा आएपछि शिक्षा, प्रेम र सन्तान पक्ष राम्रो बन्नेछ। विद्यार्थीहरूलाई सफलता प्राप्त गर्ने अवसर मिल्नेछ। सृजनात्मक कार्य गर्नेहरूका लागि समय उत्साहजनक रहनेछ। छैठौँ भावको प्रभावका कामको जिम्मेवारी बढ्नेछ। प्रतिस्पर्धामा आफ्नो क्षमता देखाउनु पर्ने समय रहन्छ। त्यसैगरी विशेष गरी हजुरहरूले आफ्नो क्षमता पनि देखाउनु परि नै हाल्यो। स्वास्थ्यमा लापरवाही नगर्ने, खानपान थकानलाई पनि महत्त्व दिने। त्यसैगरी स्वास्थ्य पक्ष राम्रै भइहाल्यो। साताको अन्त्यमा सातौँ भावको प्रभावले सम्बन्ध सुधार हुनेछ। व्यापारिक सम्झौता र साझेदारीका लागि समय राम्रो बन्न सक्नेछ। विशेष गरी घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा हतार नगरिकन पारिवारिक सरसल्लाह गर्नु राम्रो हुनेछ। त्यसपछि मात्र निर्णयमा पुग्नु विशेष शुभफल रहन्छ। त्यसैगरी शेयर बजार तथा आर्थिक लगानीका क्षेत्रमा महत्त्वपूर्ण जानकारी अनुसार हजुरले लगानी गर्नु राम्रो हुन्छ। बिना जानकारी लगानी गर्नुभयो भने हजुरको लगानी फस्न पनि सक्छ, ध्यान दिनुहोला। त्यसैगरी शुभ विशेष गरी यो साताको लागि शुभ पक्षहरू रहेको छ। हजुरहरूको लागि शुभ अङ्कमा 3 अङ्क रहेको छ भने शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्यका लागि अथवा कुनै पनि कार्य सिद्ध बनाउनका लागि हजुरले पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। शुभबार रहेको छ बिहिबार भने देवताहरूका पनि गुरु, ऋषिमुनिहरूका पनि गुरु बृहस्पति बार भएकाले बिहिबार हजुरले भगवान विष्णुको पूजा गर्ने, ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि शुभ रहन्छ। मकर राशि। मकर राशि हुनुहुनेहरूका लागि चन्द्रमा सुरुमा तेस्रो भावमा रहनेछन्, त्यसपछि चौथो भाव, त्यसपछि पाँचौँ भाव हुँदै त्यसपछि छैठौँ भावमा प्रवेश गर्नेछन् चन्द्रमाले। यो साता तपाईको साहस र आत्मविश्वास बढ्नेछ। नयाँ कुरा, नयाँ काम सुरु गर्न उत्साह पनि प्राप्त हुनेछ। त्यसैगरी सञ्चार, लेखन, व्यापार तथा यात्रासँग सम्बन्धित काममा सफलता मिल्न सक्छ। भाइ बहिनी वा नजिकका व्यक्तिहरूसँग सम्बन्ध अझ राम्रो बन्नेछ। चन्द्रमा चौथो भावमा जाँदा घर परिवार मानसिक शान्तिका विषयमा ध्यान दिनुपर्नेछ। घरायसी खर्च बढ्न नदिन विशेष गरी हजुरले पाँचौँ भावको प्रभावले शिक्षा, प्रेम र सन्तान पक्षमा शुभ फल दिनेछ। प्रेम सम्बन्धमा मिठास कायम रहनेछ। दाम्पत्य जीवनमा पनि केही कुरालाई कुराभन्दा ठुलो नबनाउनु राम्रो हुनेछ, धेरै ठुलो नबनाउनु राम्रो हुनेछ। सामान्य झैझगडा हुन लाग्यो भने पनि सावधानी अपनाएर आफू चुप लागेर बस्नु हजुरको लागि विशेष शुभ फलदायी रहन्छ। त्यसै गरी तर छैठौँ भावमा पुगेपछि स्वास्थ्य र कामको तनावमा ध्यान दिनुपर्छ। त्यसै गरी जागिर तथा व्यवसायमा प्रतिस्पर्धा भए पनि मेहनतले सफलता दिलाउनेछ। जागिर तथा व्यवसायमा प्रतिस्पर्धा भए पनि मेहनतको विशेष गरी प्रतिस्पर्धा भए पनि मेहनतले सफलता दिलाउनेछ। आर्थिक पक्षमा योजना बनाएर खर्च गर्नु राम्रो हुनेछ भने विशेष गरी घर जग्गा, सवारी साधन सम्बन्धी क्षेत्रमा ख्याल गर्नु राम्रो हुनेछ। हतारमा निर्णय नगर्ने, शेयर बजार तथा आर्थिक लगानीका क्षेत्रमा पनि हतारमा निर्णय नगर्ने, सोच विचार गरेर धेरै बेर सोचेर अध्ययन गरेर मात्र हजुरले लगानी गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहन्छ। समाजमा प्रतिष्ठा बढ्नेछ, मान सम्मान पनि बढ्नेछ। हजुरको कुरालाई समाजमा राम्रो साबित गरिदिनेछन्। त्यसै गरी हजुरको लागि यो साताको शुभ पक्षहरू रहेको छ। शुभबार रहेको छ मङ्गलबार। त्यसै गरी शुभ अङ्क रहेको छ पहेँलो, शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ यो साताको। त्यसै गरी उपायका लागि भने हजुरले मङ्गलबार हनुमानजीको पूजा आराधना गर्ने, गणेशजीलाई पुज्ने, ओम हम हनुमतये नमः, ओम गं गणपतये नमः मन्त्रलाई जप गर्ने हजुरको लागि कार्यसिद्धि सफलता प्राप्त हुन्छ। कुम्भ राशि। कुम्भ राशि हुनुहुने व्यक्तिहरूका लागि यो साताको सुरुमा चन्द्रमा दोस्रो भावमा रहनेछन्। त्यसपछि तेस्रो भाव, चौथो भाव र पाँचौँ भावमा चन्द्रमाको गोचर रहनेछ। साताको प्रारम्भमा आर्थिक पक्ष र पारिवारिक विषयका लागि महत्त्वपूर्ण समय रहन्छ। बोलीको प्रभाव बढ्नेछ। सही शब्द प्रयोग गर्न सके धेरै काम सहज रूपमा बन्नेछ। आम्दानी बढाउने अवसर प्राप्त हुन सक्छ, तर खर्च नियन्त्रण गर्नु पनि आवश्यक रहन्छ। चन्द्रमा तेस्रो भावमा आएपछि साहस र पराक्रम, नयाँ काममा सफलता मिल्नेछ। त्यसैगरी चौथो भावमा प्रभावमा घर परिवार र मानसिक शान्तिको विषयमा ध्यान दिनु राम्रो हुन्छ। घरायसी कुरामा धैर्य आवश्यक हुनेछ। त्यसैगरी पाँचौँ भावमा पुग्दा शिक्षा, प्रेम र सृजनात्मक कार्यमा राम्रो फल प्राप्त हुनेछ। विद्यार्थीहरूले पनि राम्रो प्रगति गर्न सक्नेछन्। लगानी गर्दा तेस्रो भावमा आएर होइन, अध्ययन गरेर निर्णय लिनु राम्रो हुन्छ। त्यसै गरी शेयर बजार तथा आर्थिक क्षेत्रमा पनि विशेष शुभ फलदायी रहनेछ। हजुरको प्रगति पनि रहनेछ। लगानी गर्दा भावनामा आएर होइन, अध्ययन गरेर गर्नु राम्रो हुनेछ। छोटो दूरीको यात्राभन्दा पनि लामो यात्रा गर्नु राम्रो हुनेछ। घर जग्गा तथा शेयर बजारका क्षेत्रमा सोच विचार गरेर लगानी गर्नु राम्रो हुनेछ भने विशेष गरी हजुरहरूको लागि शुभ पक्षको चर्चा गर्नुपर्दा शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। विशेष महत्त्वपूर्ण कार्यका लागि पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। त्यसै गरी शुभबारको चर्चा गर्नुपर्दा शुभबार रहेको छ शनिबार। विशेष उपायका लागि हजुरले शनिबार शिवजीको आराधना गर्नु राम्रो हुन्छ। ओम नमः शिवाय मन्त्रको जप गर्नु पनि शुभ हुन्छ। कम्तीमा पनि 108 पटक जप गर्नु राम्रो हुनेछ। त्यसैगरी शिव मन्दिरहरू जानु राम्रो हुन्छ, दर्शन गर्नु हजुरको लागि राम्रो हुन्छ। साउन महिना भएकाले विशेष गरी शिवजीलाई जल चढाउने तथा पूजा आराधना गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। मीन राशि। मीन राशि हुनुहुनेहरूका लागि चन्द्रमा सुरुमा प्रथम भावमा रहनेछन्, त्यसपछि दोस्रो भाव, तेस्रो भाव हुँदै चौथो भावमा चन्द्रमाको गोचर रहनेछ। यो साता तपाईको व्यक्तित्व र आत्मविश्वास बढाउने समय रहनेछ। मनमा नयाँ उत्साह आउनेछ। आफ्नो निर्णय क्षमता बलियो बन्नेछ। नयाँ योजना बनाउन सकिनेछ। त्यसैगरी हजुरले स्वास्थ्य सामान्य रहनेछ र त्यसैगरी भावनात्मक रूपमा धेरै सोच्ने बानी कम गर्नु राम्रो हुनेछ। चन्द्रमा दोस्रो भावमा जाँदा घर, परिवार, धन, वाणीको पक्ष सक्रिय हुनेछ। आर्थिक सुधारका लागि सङ्केत राम्रो देखिन्छन्। तेस्रो भावको प्रभावले साहस बढाउनेछ। त्यसैगरी यात्रा तथा नयाँ काममा सफलता प्राप्त हुन्छ। त्यसैगरी चौथो भावमा पुग्दा घर, परिवार र मानसिक शान्तिका विषयमा केही ध्यान दिनुपर्ने हुन्छ। घरायसी कुरामा धैर्य राख्नुहोस्। त्यसैगरी सम्पत्ति, सवारी र घर परिवर्तनको विषयमा योजना बनाउन सकिने दिनको रूपमा देखा परेको छ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी कायम राख्नु आवश्यक हुनेछ। त्यसैगरी आर्थिक पक्षको क्षेत्रमा पनि विशेष सावधानी अपनाउनु उचित हुनेछ। शेयर बजारको क्षेत्रमा पनि सावधान भएर हतार नगरिकन, हतारको भन्दा पनि छोटो दूरीको भन्दा पनि लामो दूरीको यात्रालाई विशेष दीर्घकालीन सोच राखेर र शेयर बजारमा लगानी गर्नु विशेष शुभ फलदायी रहन्छ। आर्थिक पक्ष पनि मजबुत बन्न सक्छ, तर खर्च पनि बढ्न सक्छ। ध्यान दिनुपर्ने समयको रूपमा पनि देखा परेको छ। यो साताको लागि हजुरको लागि शुभ पक्षहरूको चर्चा गर्नुपर्दा शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ समुद्री हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा। कुनै महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्रा गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहन्छ। शुभबार बिहिबार रहेको छ भने उपायका लागि बिहिबार भगवान विष्णुको पूजा गरी पहेँलो वस्तु दान गर्नुहोस्। ओम नमो नारायण मन्त्रलाई जप गर्नुहोस्। कम्तीमा पनि 108 पटक ओम नमो भगवते वासुदेवाय मन्त्रलाई पनि जप गर्नुहोस् अथवा ओम विष्णवे नमः मन्त्रलाई जप गर्नुहोस्। हजुरको लागि विशेष यो साता सफल रहनेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि यो साता शुभ फलदायी रहोस्। नबनेका यदि सत्कर्महरू रहेका छन् भने हरेक काममा सफलता प्राप्त होस्। यसरी हामीले 2083 साल श्रावण महिनाको 18 गते सोमबारदेखि श्रावण महिनाको 24 गते आइतबारसम्मको चन्द्रमाको गोचरमा आधारित साप्ताहिक राशिफल यहाँसम्म प्रस्तुत गरियो। ज्योतिष शास्त्रले सम्भावनाको सङ्केत मात्र गर्दछ। कर्म नै जीवन परिवर्तन गर्ने मुख्य आधार हो। राम्रो समयलाई सदुपयोग गर्नुहोस् र चुनौतीपूर्ण समयलाई धैर्य, संयम र सकारात्मक सोचका साथ पार गर्नुहोस्। आफ्नो राशि अनुसार बताइएका शुभ उपाय, मन्त्र तथा सत्कर्मलाई श्रद्धापूर्वक हजुरले पालना गर्नुहोस्। भगवानको कृपा, ग्रहहरूको शुभ प्रभाव र तपाईहरूको मेहनतले जीवनमा सुख, शान्ति, समृद्धि र सफलता प्राप्त होस्। यस्तै धार्मिक, आध्यात्मिक तथा ज्योतिषीय जानकारीका लागि धार्मिक टिभी नेपाललाई सब्सक्राइब, फलो गर्नुहोस्। भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद। नमस्कार। नारायण, राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
राधे राधे। आजको लागि यति नै प्रस्तुति। भोलि पनि हामी दैनिक राशिफलको साथमा उपस्थित हुने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र साथै हजुरले भिडियोलाई कुन ठाउँदेखि हेर्नुभयो कमेन्ट गर्नुहोला। एक लाइक एक कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यस साप्ताहिक राशिफल प्रस्तुतिबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। नमस्कार, नारायण, राधे राधे। सबैको कल्याण जय होस्।